सत्तामा बस्नेमा पनि जो चाहिँ नि लडेका थिए राज्यको तर्फबाट, तिनीहरू पनि पीडित भएका छन्। तिनीहरू पीडित छैनन् भन्न मिल्दैन। बाबुराम भट्टराईको भर्खरै मात्रै कान्तिपुरमा चाहिँ नि उहाँको एउटा स्टेटमेन्ट आएको थियो, यी घटनाहरू चाहिँ नि फर्गिभ एन्ड फर्गेट भन्नुभयो उहाँले। भनेपछि त्यो कति सहज तरिकाले भनियो। जसरी अमेरिकाले फार्क रिबेलियनको निम्ति उसले चाहिँ नि रिपरेसनको लागि, परिपूरणको लागि पैसा दियो, त्यसरी हामीलाई कसले दिन्छ? भोलि गएर त के भने परिपूरणको कुरो त हाम्रै जनताले तिरेको करबाट दिनुपर्ने होला।
नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीका मात्रै छोरा मरेका छन् त डाक्टर साहब, 17,000 मान्छे मरेका छन्। ती 17,000 मान्छेका बाबुआमाले गङ्गामायाले जतिकै सुविधा पाएकी छन् त।
त्यही भएर म भन्दैछु, हो, एउटा केस बाई केस बेसिसमा राज्यले आफूलाई इच्छा लाग्यो भने दिने, इच्छा लागेन भने नदिने, त्यो किसिमले हिँड्यो भनेदेखि राज्य असफल हुन्छ। न्यायिक प्रक्रियाबाट गइसकेपछि न्यायले जे भन्छ त्यो अनुसार सबैले मान्नुपर्छ, बदलामा गएर हुँदैन। यो यस्तो घटनाहरू हुन्छन्। इमोसन र जस्टिसको चाहिँ नि मेलमिलाप हुनुपर्छ। अहिले बाबुराम भट्टराईलाई, डाक्टर बाबुराम भट्टराईलाई पहिला जुन किसिमले मान्छेले हेर्थे, अहिले कुन किसिमले हेर्छन्? यो कुराहरू एकदमै गहन उहरू छन्, सवालहरू छन्। र मलाई जहाँसम्म लाग्छ अहिले मौका छ, स्विसले मोडरेसन गरोस् वा जसले गरोस्, समस्या हाम्रो हो, हामीले मिलाउनुपर्छ।
सर, यहाँलाई नेपाल आजमा स्वागत छ।
Thank you भाइ।
आजको सरसँगको बसाइमा हामी विशेष गरी नेपालको शान्ति प्रक्रिया भएपछि सत्यनिरूपण र बेपत्ता मेलमिलाप सम्बन्धी कुराहरूमा प्रवेश गर्न खोज्दैछौँ। जस्तो कि मङ्सिर 5 मा हामीले यसपटक पनि सम्झना गऱ्यौँ कि ती बेपत्ता खै, ती अङ्गभङ्ग भएका मान्छेहरूको पुनर्स्थापना खै, यो बल्झेको घाउ जुन घाउ लागेको छ त्यसमा खाटो त बस्छ तर यो निको हुन सकेको छैन, यो कहिले निको हुन्छ भन्ने प्रश्न रेज गऱ्यौँ। हालसालै अहिले फेरि सरकारको तर्फबाट, प्रतिपक्षको तर्फबाट पनि ब्याङ्ककमा गएर यो विषयको सवालमा छलफल गर्ने भन्ने विषयहरू आइरहेको छ। वास्तवमा ब्याङ्ककमा भइरहेको के हो, ब्याङ्ककमा पाकिरहेको खिचडी के हो, सरको जानकारी भएअनुसार?
अब मैले मेरो जानकारी अनुसार चाहिँ के भने यो स्विस फेडरेसनको मोडरेसनमा उनीहरूको चाहिँ नि सहकार्यमा हाम्रो सरकार पक्ष, प्रतिपक्ष दुईटाको र अनि नेकपाको पनि है, त्यसमा चाहिँ नि सहभागितामा केही कुराहरू जुन नमिलेका कुराहरू छन्, शान्ति प्रक्रियामा पनि अब सत्य निरूपण आयोग जुन किसिमले अगाडि बढ्न सकेका छैन, त्यसै गरेर बेपत्ता आयोग पनि त्यही अवस्थामा छ। त्यसलाई कसरी अगाडि बढाउने र यो शान्ति प्रक्रियालाई चाहिँ नि टुङ्गोमा पुर्याउने भन्ने लाइनमा अगाडि सरेको जस्तो देखिन्छ। यो आफैमा गलत त होइन, तर मलाई चाहिँ नि कस्तो लाग्छ भने यस्तो सत्य निरूपणहरू अथवा चाहिँ नि शान्ति प्रक्रियाहरू मौलिकतामा आधारित आफ्नै समस्या भएको हुनाले आफ्नै माटो, आफ्नै चाहिँ नि परिस्थिति, आफ्नै चाहिँ नि अवस्थालाई मध्यनजर राखेर यसको समाधानको बाटो खोज्नु चाहिँ नि बढी बुद्धिमानी हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो कि जुन जुन पनि द्वन्द्वका कुराहरू छन्, द्वन्द्वमा परेका देशहरूको मामिला छ, विद्रोही र राज्यपक्षको बिचको हानाहानको स्थिति हुन्छ, त्यहाँनिर अरू मध्यस्थकर्ता मुलुकहरू प्रवेश गर्छन्। तर त्यसरी मुलुकहरू प्रवेश गर्दैमा समस्या समाधान भएका चाहिँ अत्यन्त थोरै उदाहरणहरू मात्रै छन्। अब आज हाम्रो देशमा सशस्त्र युद्ध त अन्त्य भयो, तर त्यसका केही परिणामहरू, त्यसका केही विषयहरू, बाई प्रोडक्टहरू चाहिँ अझै पनि बाँकी छन्। अब यसमा चाहिँ अर्को देशको स्विस अथवा स्विजरल्यान्डको मध्यस्थताले जुन हिसाबले उसले छलफल चलाइरहेको छ, त्यो छलफलले कुनै ठोस निष्कर्ष निस्किन्छ अथवा त्यसले केही परिणाम दिन्छ भन्ने कुरामा हामी आशावादी हुन सक्छौँ?
अब यसमा चाहिँ नि हामीले एक दुईवटा अरू इक्जाम्पलहरू लिनुपर्छ। जस्तो श्रीलङ्काको तमिल केसमा पहिला चाहिँ नि त्यो समस्या मिलाउनको निम्ति नर्वेले मोडरेसन गरेकै हो, उनीहरूले त्यो चाहिँ नि सफल भएन र पछि गएर राजापाक्से, महेन्द्र राजापाक्सेको चाहिँ नि सरकारले पुरै चाहिँ नि विद्रोहलाई क्र्यास गरेर अहिले श्रीलङ्कामा अब भित्री रूपमा त कति समस्याहरू छन्, शान्ति प्रक्रियाका तिनीहरूको आफ्नै समस्याहरू होला,
तर सफल त भएन। तर मर्ने र मार्ने खेल त बन्द भयो।
मर्ने र मार्ने कुरा पनि बन्द भयो, त्यो त हामी कहाँ पनि बन्द नै छ। र उनीहरूको पनि के भन्दाखेरि उनीहरूको चाहिँ नि समस्या इथनिक बेस थियो होइन, जुन चिया खेतीको निम्ति तमिलनाडुबाट लगिएका तमिलहरूको लामो समयको बसाइ र उनीहरूले चाहिँ नि आफ्नो अधिकारको निम्ति उनीहरू लडेका थिए। तर हाम्रो विद्रोह चाहिँ नि अलिकति फरक नेचरको छ।
त्यसो भन्न मिल्छ र? उनीहरू त पृथकतावादी आन्दोलन गरिरहेका थिए, उनीहरूले आफ्नो अधिकारको लागि मात्रै त लडेका थिएनन्।
होइन, पृथकतावादी भन्दा पनि अटोनोमी भनेर भनौँ न, उनीहरूले श्रीलङ्काबाटै छुट्टिन्छु भनेर गरे जस्तो मलाई लाग्दैन। उनीहरूले चाहिँ के भने अटोनोमी र उनीहरूलाई बढी अधिकारको निम्ति हो।
तर अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले त पृथकतावादी तमिल नै भनेर प्रचार गर्थे।
होइन, यो रिबेलियन अथवा चाहिँ इन्सर्जेन्सी सुरु गर्दाखेरि कुनै ठाउँमा गएर पृथकतावादीका कुराहरू आउनु अथवा कुनै नौलो किसिमले त्यसलाई चाहिँ व्याख्या गरिनु त्यो आफ्नो ठाउँमा छ। तर हामीले समग्रमा हेर्दाखेरि अहिलेको अवस्थामा कुनै राज्य टुक्र्याउनु भनेको त्यति सजिलो हुँदैन र अटोनोमी अथवा चाहिँ फेडरेसनमा जाने भनेको चाहिँ नि हुनसक्छ। किन भन्दाखेरि हामी कहाँ पनि त्यही नै समस्या भएको हो है। हाम्रो चाहिँ नि मुलुकमा जुन किसिमको चाहिँ नि विद्रोह भयो, त्यो विद्रोह चाहिँ नि वास्तवमा एउटा ग्रुप अथवा एउटा समुदाय मात्रैको निम्ति भएको होइन, समग्र चाहिँ नि राज्य सत्ताको शोषणको विरुद्धमा पुरै राष्ट्रमा चाहिँ नि विद्रोह सल्केको अवस्था थियो। र त्यो अनुसारले चाहिँ नि के भने जुन पुरानो सत्ता थियो त्यो निर्मूल भएर त्यसपछि गएर चाहिँ नि अहिले हामीले फेडरेसनमा गयौँ, हामी भिन्दै किसिमले अगाडि बढिरहेछौँ। त्यो चाहिँ नि परिवर्तनहरू हुन्छन् नै त्यो समयानुकूल। त्यो हिसाबले चाहिँ नि श्रीलङ्कामा पनि हुन खोजेको हो र त्यो भयो भने केही हद, धेरै हदसम्म चाहिँ श्रीलङ्कामा भयो। तर अहिले फेरि त्यो घाउहरू त अर्कै किसिमले फेरि पनि आइरहेछन्। किन भन्दाखेरि यो समस्याहरू चाहिँ के भने एउटा मिलाइसकेपछि अर्को समस्या आउँदै आउँदैन, सबै समस्या समाधान हुन्छ, यो चाहिँ नि रामबाण हो भनेर कसैले पनि कुनै थेरापी अथवा कुनै प्रेसक्रिप्सन दिन सक्दैन।
डाक्टर साहब, एउटा कुरा जस्तो अहिले जुन ब्याङ्ककको हामी छलफलको अथवा त्यहाँको जुन सम्मेलनको हामी कुराकानी गरिरहेका छौँ, जुन किसिमको त्यहाँनिर अन्तर्क्रियाहरू भइरहेको छ भन्ने कुरा छ, त्यसमा सरकारको पक्षबाट दुई मन्त्री मातृका यादव र वर्षमान पुन, प्रतिपक्षको तर्फबाट रमेश लेखक र मिनेन्द्र रिजाल, उहाँहरू गएर उहाँहरूले छलफल गरेर पीडितको प्रतिनिधित्व कसरी हुन्छ?
होइन, यसमा त के भन्दाखेरि सरकार पक्षको उहाँहरू भयो, त्यसपछि विपक्षीको दुईजना भए, त्यसै गरेर चाहिँ नि नेकपाको चाहिँ नि पूर्व रक्षा मन्त्री तथा उप प्रधानमन्त्री भीम रावल पनि हुनुहुन्छ। अब उनीहरू भनेको मेन स्ट्रिम पोलिटिकल पार्टीका मान्छेहरू हुन् होइन, जसले चाहिँ नि के भने नेपालको बहुसङ्ख्यक नेपाली जनतालाई प्रतिनिधित्व गर्छन् र उनीहरूले चाहिँ नि के भने यो शान्ति प्रक्रिया जुन चाहिँ नि अहिले पनि 60,000 भन्दा बढी मुद्दा चाहिँ फर्स्योट नभएको अवस्था छ, सत्य निरूपण आयोगले काम गर्न नसकेको अवस्था छ, बेपत्ता आयोग पनि त्यही प्याथेटिक कन्डिसनमा बसिरहेछ, ऐन बनेको छैन राम्रोसँग। अब त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि एउटा बाटो खोज्दै जानु र जब चाहिँ नि के भने यसमा कुनै टुङ्गोमा पुग्ने चान्स नदेखेपछि एउटा रसियन फेडरेसन, स्विस फेडरेसनको चाहिँ नि मोडरेसनमा उनीहरूले अगुवाई गरेर यो सबैलाई मिलाएर चाहिँ नि एउटा वातावरण बनाउन सकिन्छ भनेर चाहना राख्छन् भने त्यसलाई गलतै हो भन्न त हुँदैन। तर म चाहिँ नि के भन्छु भन्दाखेरि यसको मौलिक समाधान खोज्नु चाहिँ नि बुद्धिमानी हुन्छ। जुन चाहिँ नि कोलम्बियन मोडलमा हामीले चाहिँ नि सोच्यो भनेदेखि अहिले हालसालै मात्रै फार्क विद्रोहीहरूलाई उनीहरूले रिकन्साइल गरे, उनीहरूले चाहिँ नि रिइन्टिग्रेट गरे। अहिले कोलम्बियामा जुन किसिमको शान्ति प्रिभेल गरेको छ त्यो चिज के भन्दाखेरि हामी पनि गर्न सक्छौँ।
यो कोलम्बिया र फार्क विद्रोहीको कुरा म एकछिनमा जोड्छु, त्योभन्दा अगाडि अलिकति हाम्रा दर्शकहरूलाई पनि क्लियर पार्न जरुरी छ। यो केही कुराहरू अलिकति उल्झन पनि छन्, जस्तो कि अहिलेको मितिमा माओवादी जनयुद्धबाट पीडित भएकाहरूको प्रतिनिधित्व सरकार पक्ष र प्रतिपक्षले, अहिलेको सरकार पक्ष र प्रतिपक्षले गर्छन् कि गर्दैनन्? उदाहरणका लागि माओवादी अहिले सरकार पक्ष हो, ऊ सरकारको नेतृत्व गरिरहेको छ। युद्धकालमा पनि ऊ पीडक पक्षकै थियो, किनभने ऊबाट पनि धेरै मान्छे पीडित भए। अब अहिले चाहिँ पीडित पक्ष को हो र पीडक पक्ष को हो त आजको दिनमा चाहिँ हामीले हेर्दाखेरि?
अब यो तपाईँले एकदम गहन प्रश्न सोध्नुभयो होइन, किन भन्दाखेरि माओवादी चाहिँ नि त्यति बेला पीडित पनि थियो, पीडक पनि थियो, कतिपय केसहरूमा पीडित पनि थियो, कतिपय केसमा पीडक पनि थियो। त्यसै राज्य पनि त्यही नै हो, सबै राज्यका ऊहरू चाहिँ नि पीडक नै थिए भन्ने कुरो पनि होइन। सत्तामा बसेका, सत्ता चलाउनलाई बसेका ऊहरू चाहिँ नि पीडकमा आउलान्, जसले चाहिँ नि निर्णयकर्ताहरू थिए। नत्र त राज्य सत्तामा बस्नेमा पनि जो चाहिँ नि लडेका थिए राज्यको तर्फबाट, तिनीहरू पनि पीडित भएका छन्, तिनीहरू पीडित छैनन् भन्न मिल्दैन। र अहिलेको डाइनामिक्स चाहिँ नि चेन्ज भयो, पावर डाइनामिक्स चेन्ज भयो। अहिले माओवादी पुरै चाहिँ नि सत्तामा छ होइन। अनि त्यति बेलाको चाहिँ नि एउटा बाहिर बसेको नेकपा पनि कुनै अवस्थामा सत्तामा पनि थियो होइन, त्यसै गरेर कङ्ग्रेस पनि थियो। तर अहिलेको अवस्थामा फेरि यिनै चाहिँ नि के भने मेन स्ट्रिम पार्टीमा आछन् र उनीहरूको जिम्मेवारी के भन्दाखेरि त्यति बेला उनीहरूले सपोर्ट गरेनन्, अहिले गर्नुपर्छ अथवा अहिलेको अवस्थामा ती कामै लाग्दैनन्, त्यो पनि भन्नु हुँदैन। किन भन्दाखेरि जनताले त यिनैलाई छानेका छन् नि त, र उनीहरूले नै खोज्ने हो। यदि हामीले मौलिक समाधान खोज्ने हो भने हाम्रा यी दलहरूले नै, राजनैतिक दलहरूले नै खोज्ने हो र यसको समस्याको समाधान राजनैतिक तहबाटै हुन्छ।
एउटा कुरा भनिदिनुहोस् सर, जस्तो जनयुद्धको बेलामा कतिपय अवस्थामा नेपाली सेनाले अथवा राज्य पक्षले बाटोमा हिँड्दै गरेको मलामी गएकोहरूलाई पनि माथिबाट हेलिकप्टर बम खसाएर चाहिँ मारेको भन्ने कुरा आउँछ। रुखमा चढेको मान्छे, घाँस काट्न चढेको मान्छेलाई पनि यसरी बन्दुक हानेर चरालाई ढुकुरलाई झारे जस्तो गरेर झारेको भन्ने पनि कुरा छ। त्यस्ता धेरै घटनाहरू छन् जहाँ घरभित्रबाट बसिराखेको मान्छेलाई बाहिर तानेर आँगनमा ल्याएर गोली हानेर मारेको भन्ने पनि त्यस्ता असङ्ख्य मुद्दाहरू छन्। सँगसँगै माओवादीको पनि कस्तो छ भन्दाखेरि सार्वजनिक बसलाई पनि एम्बुस थापेर एकैचोटि दर्जनौँ मान्छेको चियान बनाएको पनि घटनाहरू छन्। अब यी चियान बनाउनेहरू अपराधी हुन् कि होइन?
होइन, अपराधी हुन्। त्यसरी चाहिँ नि के भन्दाखेरि आफ्नो शक्तिको दुरुपयोग गरेका है, जसले चाहिँ नि के भन्दाखेरि भोलि अन्तर्राष्ट्रिय कानुनले, ह्युमन राइट्स कानुनले, जस्तो अब युद्धको समयमा ह्युमन राइट्स जेनरली प्रिभेल गर्दैन, त्यहाँ ह्युमेनिटेरियन ल प्रिभेल गर्ने हो कि ह्युमन राइट्स चाहिँ नि द्वन्द्वकै बेलामा चाहिँ नि हुँदैन, त्यो पछि गएर ह्युमन राइट्सका इस्युहरू आउँछन् र कसैले ह्युमन राइट्स एब्युज गरेको त्यति बेला चाहिँ नि ह्युमन राइट्सलाई चाहिँ नि अनर नगरेको अवस्था छ भने त्यसलाई कानुनी रूपबाट लिएर आउन मिल्छ, कठघरामा लिएर आउन मिल्छ। तर राज्यले पनि त्यति बेला चाहिँ नि के भन्दाखेरि राज्यको एट्रोसिटिजहरू भएन भनेर भन्न मिल्दैन। त्यो माओवादीले पनि गरेको छ, राज्य पक्षले नै गरेको छ। त्यसैको निम्ति नै अहिले चाहिँ नि छिनोफानो गर्नुपर्ने हो कि यो अहिलेको छिनोफानो पीडक अथवा पीडित को छ, अब पीडितलाई चाहिँ नि के भने उसलाई मेलमिलाप गराउने होइन। अब त्यसमा चाहिँ नि के भने कतिपय घटनाहरूमा उनीहरूलाई दोषी छु म, मैले गल्ती गरे हो, म माफ पाऊँ भनेर एउटा चाहिँ नि सानो शब्दले पनि कतिपय ठाउँहरूमा पीडित चाहिँ नि सन्तोष हुने अवस्था पनि आउँछ होइन। कतिपय ठाउँहरूमा उनीहरूले आफ्नो नियर्स एन्ड डियर्सहरू गुमाएका हुन्छन्, तिनीहरू चाहिँ नि नमान्ने अवस्था पनि आउँछ होइन। अब तिनीहरूले पनि सधैँभरि यो झगडै मात्रै निकालिरहने हो भने यसको समाधान कहिले पनि हुँदैन। जस्तो म तपाईँलाई कोट गर्छु, बाबुराम भट्टराईको भर्खरै मात्रै कान्तिपुरमा चाहिँ नि उहाँको एउटा स्टेटमेन्ट आएको थियो, यी घटनाहरू चाहिँ नि फर्गिभ एन्ड फर्गेट भन्नु उहाँले। भनेपछि त्यो कति सहज तरिकाले भनियो,
जसको परिवार, जसको छोरा, जसको नाति, जसका दाजुभाइ त्यो सिन्धुलीको माडीमा जसरी बम पड्काएर चाहिँ सर्वसाधारण जसको युद्धसँग कुनै सम्बन्ध थिएन, लिनदेन थिएन, ती मान्छे त्यसरी मारिएका व्यक्तिहरूका बाबुआमाले, उनीहरूका आफन्तले माफी दिने र बिर्सिने, यो सम्भव छ?
त्यो सम्भव छैन,
अर्को कुरा, जस्तो डाक्टर साहब यस विषयमा अलिकति विज्ञ पनि हुनुहुन्छ, त्यसरी जसले त्यो काम गर्यो त्यसको नेतृत्व जसले लियो त्यो अपराधी हुन्छ कि हुँदैन?
डेफिनेटली हुन्छ। यसमा त के भने
त्यसो भने यसको मतलब त शेरबहादुर देउवा पनि अपराधी भए, प्रचण्ड पनि अपराधी भए, बाबुराम भट्टराई पनि अपराधी भए, सजाय चाहिँ के हुन्छ?
अब युद्ध सुरु गरेका यिनीहरूले नै हुन् होइन, तर युद्ध सुरु गर्दाखेरि कुनै कारणले युद्ध सुरु हुन्छ होइन। पहिला अल्टिमेटम दिएर त्यसपछि एनफ त्यो राज्य सत्तालाई अथवा चाहिँ विद्रोहीलाई जनाउ दिएर त्यसपछि अनि युद्ध सुरु हुन्छ।
र युद्धको कारण चाहिँ नि के भन्दाखेरि जुन जनयुद्ध भनेर भनिया छ त्यो चाहिँ नि के भन्दाखेरि जनताको अधिकार सुनिश्चित गर्नको निम्ति गरिएको हो भनेर उनीहरूले त्यसलाई पुष्ट्याइ गर्छन्। र जहिले पनि के हुन्छ भने कुनै समस्याहरू समाधानको निम्ति शोषणरहित समाज सिर्जना गर्नको निम्ति हामीले यो कदम चालेको हो भनेर भन्छन्, जस्टिफिकेसन त्यसरी दिइन्छ। तर वास्तवमा शोषणरहित समाज सृजना गर्नको निम्ति कसैको रगतै दिनुपर्छ अथवा बलिदानै दिनुपर्छ, त्यो पनि त्यति जायज कुराहरू होइन, हैन। तर अधिकारको निम्ति लड्नुपर्छ भन्ने एक किसिमको स्थापित मान्यता पनि हो। तर त्यसको मतलब के भन्दाखेरि भोलिका दिनहरूमा त्यसको समाधान कसरी गर्ने त्यो चाहिँ नि सोच राखेको देखिँदैन। राज्य सत्ताले त्यो सोच राखेको चाहिँ नि देखिएन।
मैले अघि भने जस्तो यदि त्यो जति पनि युद्धका क्रममा दोहोरो हानाहानमा यदि कोही मर्छ भने त्यो स्वाभाविक मृत्यु हुन्छ युद्धको क्रममा, त्यसलाई मानव अधिकारसँग लगेर जोडिँदैन, होइन? सम्भवतः त्यही हो।
एक्ज्याक्टली इन्काउन्टरमा भन्ने कुरा आउँछ।
तर इन्काउन्टरमा अथवा दोहोरो मुठभेडमा मारिएका मान्छेहरूको त्यो विषयमा चाहिँ त्यहाँ मानव अधिकार हनन भयो भन्न सकिँदैन। तर जो मान्छेको सम्बन्ध युद्धसँग छैन, नन्दप्रसाद अधिकारीका छोरा कृष्णप्रसाद अधिकारी सम्भवतः, उनको कुनै साइनो थिएन युद्धसँग, तर उनलाई माओवादीले मार्यो भन्ने कुरा छ, बेपत्ता बनायो, मार्यो। अब यहाँ कुरा के छ भन्दाखेरि त्यसरी युद्धसँग नजोडिएका व्यक्तिहरूको हत्या भइसकेपछि त्यसको जिम्मेवार त्यो युद्ध सञ्चालन गर्ने नेता मुख्य नायिकाको पनि यदि ऊ जिम्मेवार हुन्छ, ऊ दोषी मानिन्छ, ऊ अपराधी मानिन्छ भने त्यसलाई गर्ने सजाय चाहिँ के त? 17,000 आज मान्छे मारिएका छन्। त्यो 17,000को मान्छे मारिरहँदाखेरि यो देशको शासन सत्तामा यिनै राजनीतिक दलका नेताहरू थिए र यिनै विद्रोही पक्षका नेताहरू थिए।
वास्तवमा अहिले जुन अब यसमा जुन अहिले प्रयास भइरहेछ, यो प्रयास चाहिँ नि त्यही बाटोतिर जानको निम्ति हो।
अब यिनलाई कारबाही चाहिँ के हुन्छ डाक्टर साहब? तर यो त हुन दिँदैनन्, सत्ता पक्षले दिँदैन।
अब यसमा हुन नदिने तत्त्वहरू छन्, दिएन भनेदेखि द्वन्द्वको घाउ रहिरहन्छ, अनन्तकालसम्म रहन्छ र भोलि समाज चाहिँ नि के भने शोषणरहित समाज अथवा एउटा चाहिँ जुन हामीले परिकल्पना गरेको समाजको चाहिँ नि अवधारणा छ त्यो पुरा हुँदैन। त्यसो हुनाले यसमा चाहिँ के भने यो बाबुराम भट्टराईले भनेको फर्गेट एन्ड फर्गिभको कुरो उहाँले त सहज तरिकाले भन्नुभयो, तर त्यति सजिलो चाहिँ नि यो छैन। यसको निम्ति न्यायिक प्रक्रियामा जानुपर्छ है कि, र मौलिक आधारमै यसलाई चाहिँ नि मौलिकताको आधारमा हामीले ट्राइब्युनल भन्छौँ हामी, होइन, न्यायिक एउटा चाहिँ नि निकाय बनाएर त्यसलाई पीडकलाई कस्तो किसिमको सजाय दिने, पीडितलाई कसरी उसलाई चाहिँ नि सान्त्वना दिने पीडितलाई, त्यसको निम्ति चाहिँ नि के भने हामीले कोलम्बियन मोडेलको कुरा अहिले चल्छ। अब कोलम्बियन मोडेलमा चाहिँ नि फार्क विद्रोहीलाई उनीहरूले चाहिँ नि लागु पदार्थ ओसार पसार अमेरिकामा जुन किसिमले पठायो भनेर भनिया छ र त्यसलाई कन्ट्रोल गर्नको निम्ति अमेरिकाले जुन इन्ट्रेस्ट देखाएर त्यसलाई पे गर्यो, त्यो रिपरेसनको कुरो परिपूरणको कुरो चाहिँ अमेरिकनले पे गर्यो, त्यो किसिमले नेपालको चाहिँ नि पीडितहरूलाई दिन सक्ने हामी आर्थिक हैसियत राख्छौँ कि राख्दैनौँ?
राज्यले त 4 अर्ब रुपियाँ दियो, 4 अर्ब रुपियाँ दियो, त्योभन्दा बढी पैसा दियो। कृष्णबहादुर महरा र अरू केही नेताहरूले त्यो पैसा राज्यको ढिकुटीबाट सही गरेर लिएर जानुभयो। गएर हामीले यो चाहिँ लडाकुहरूलाई बाँड्ने हो, शिविरहरू बनाउने हो भनेर लिएर जानुभयो। त्यसको कुनै हिसाब किताब दिनुभएको छैन। त्यो उजुरी अहिले पनि अख्तियारमा छ। परिपूरणको कुरा डाक्टर साहबले उठाउनुभयो, तर राज्यले आफ्नो तर्फबाट परिपूरण गर्यो। त्यो परिपूरण जहाँ पुग्नुपर्ने थियो त्यहाँ नपुगेर नेताहरूको गोजीमा पुग्यो भन्ने चर्चा छ। यो सन्दर्भमा राज्यले सधैँभरि पैसा दिइरहने, नेताहरूले खाइरहने अनि के अरे असन्तुष्ट लडाकुहरू सधैँ असन्तुष्ट भइरहने, यसरी चल्छ देश।
अब पूर्व लडाकुहरूलाई कम्पन्सेसनको रूपमा दिने भनेर त्यो जुन किसिमले अहिले कोलम्बियन मोडेलमा फार्कहरूलाई गरिरहेको छ, त्यो हिसाबले त्यो 4 अरब रुपियाँ दिएको त्यसको हिसाब किताब माओवादीले आफ्नो किसिमले बताउला, त्यो न्यायिक प्रक्रियाबाट जाला, अख्तियारले त्यसलाई कसरी एड्रेस गर्छ त्यो अख्तियारको कुरो हो, सायद गरी पनि रह होला। तर यहाँ कुरो के आउँछ भने पीडितको कुरो आउँछ है, पूर्व लडाकुको कुरा आउँदैन। पूर्व लडाकुमा कति नमिलेका कुराहरू होलान्, त्यसको असर त अस्ति भर्खर पनि मिडियामा आयो, खुकुरी कसैले चाहिँ नि
प्रचण्डलाई खुकुरी हानेको भन्ने कुरा आयो।
प्रचण्डलाई खुकुरी हाने भन्ने कुरा आयो, पछि आएर फेरि प्रहरीले चाहिँ नि त्यो कुन अनलाइन उसलाई पक्राउ गरेर त्यो फेक न्युज दिएको भनेर केस चलाउने पनि कुरा आइरहेछ होइन।
कुरा आइरहेको छ
अब तर यसको अर्थ के भन्दाखेरि कहीँ न कहीँ गएर पूर्व लडाकुमा डिससेटिस्फ्याक्सन छ देखिरहेछ।
भने त त्यसले देखियो।
भनेपछि उनीहरू पनि त्यो 4 अरब रुपियाँ कसरी पाए, उनीहरूलाई कसरी बाँडियो, कसरी दिइयो, त्यसको जवाफ चाहिँ नि माओवादीको नेतृत्वले दिन्छ नै होला होइन। तर यहाँ कुरो के आइरहेछ त भन्दाखेरि यहाँ चाहिँ नि पीडितको कुरा आइरहेछ। अब पीडित चाहिँ नि यत्रो सङ्ख्यामा छन्, अब त्यसमा चाहिँ नि केही जेन्युन पीडितहरू छन् जसले चाहिँ नि के भने कम्पन्सेसनको निम्ति, परिपूरणको निम्ति, कम्पन्सेसन नभनौँ रिपरेसनको निम्ति, परिपूरणको निम्ति चाहिँ नि उनीहरू दावेदार छन्।
डाक्टर साहबले अघि यो कोलम्बियाका विद्रोही, कोलम्बिया भनेको बेग्लै सोभरेन राष्ट्र, अमेरिका बेग्लै सोभरेन राष्ट्र, तर अमेरिकाले कोलम्बियाका फार्क विद्रोहीहरूलाई परिपूर्ण बापत रकम दिएर त्यहाँको विद्रोह सेटलमेन्ट गरायो भन्ने प्रसङ्ग निकाल्नुभयो। एउटा देशको विद्रोहीलाई अर्को देशले पैसा दिएर त्यो सेटलमेन्ट गराउनु अथवा राज्यको मूल प्रवाहमा जा भन्नु भनेको कुन अवस्थामा त्यस्तो भयो? त्यो अवस्था त नेपालको होइन।
होइन, त्यो कस्तो भन्दाखेरि अमेरिका ठुलो मुलुक छ र अमेरिकामा चाहिँ नि के भन्दाखेरि यो ड्रग्सहरू चाहिँ नि के भन्दा यो ल्याटिन अमेरिकन कन्ट्रिजहरूबाट त्यहाँबाट चाहिँ नि के भने स्मगल हुन्छ र स्मगल भएर त्यहाँका युवाहरू, अमेरिकाका युवाहरूलाई चाहिँ नि असर पार्छ र भविष्यमा उनीहरूको जुन एउटा पोटेन्सियालिटी, त्यो क्षमता छ, त्यसलाई ह्रास गर्छ। त्यो समस्याबाट अमेरिका पीडित थियो र जसरी भए पनि त्यो फार्क रिबेलियन जसले चाहिँ नि के भने उनीहरूले आफ्नो विद्रोहलाई अगाडि बढाउनको निम्ति फाइनेन्सियल गेन चाहिँ नि त्यो ड्रग्स सप्लाईबाट गरिरहेको थिए।
अर्थात् कोलम्बियामा ड्रग्स उत्पादन गर्ने, त्यो ड्रग्स अमेरिकामा बेच्ने, अमेरिकाको डलर आफूले लिने, त्यो डलरलाई चाहिँ हतियार किन्नका लागि प्रयोग गर्ने अनि आफ्नो देशमा भुटुटु पार्ने,
हो, खरिदमा एक्ज्याक्टली, बस त्यो हिसाबले गरेको हुनाले अमेरिकनले के भने भन्दाखेरि जसरी भए पनि तिमीहरू मौलिक रूपबाट त्यसलाई स्टेबलाइज गर, रिकन्साइल गर, रिइन्टिग्रेट गर, रिबेलियन सक भनेर अमेरिकनले त्यसलाई सपोर्ट गर्यो। र अमेरिकनले एउटा त्यति बेला चाहिँ नि के कुरामा फोकस गर्यो त भन्दाखेरि यो अन्तर्राष्ट्रिय फौजदारी अदालत, त्यसपछि यो सिभिल सोसाइटी, त्यसै गरेर चाहिँ नि ह्युमन राइट्स, यो बडीहरूले जेनरली मौलिक रूपबाट चाहिँ नि रिइन्टिग्रेट अथवा त्यसलाई रिकन्साइल गर्नलाई मद्दत गर्दैनन् भन्ने त्यो फिलोसफी उसले लिएर मौलिक रूपबाट नै त्यसलाई चाहिँ नि मिलाउने प्रयास गर्यो, जुन अहिलेसम्म चाहिँ नि के भने त्यो सस्टेन गरिरहेछ।
त्यो सफल भयो। त्यहाँ
सफलै अब भोलिका दिनले बताउला, तर अहिलेसम्म चाहिँ नि के भने कोलम्बियन मोडेल चाहिँ नि सस्टेन गरिरहेछ। त्यो हिसाबले चाहिँ नि के भने हाम्रा यहाँका लिडरसिपहरू, यहाँका केही विज्ञहरू त्यो लाइनमा नेपालको पनि पिस प्रोसेसलाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने लाइनमा सोच राख्छन्। तर म एउटा प्रश्न उहाँहरूलाई के गर्न चाहन्छु भन्दाखेरि जसरी अमेरिकाले फार्क रिबेलियनको निम्ति उसले चाहिँ नि रिपरेसनको लागि, परिपूरणको लागि पैसा दियो, त्यसरी हामीलाई कसले दिन्छ? हाम्रो नजिक भएको सबभन्दा ठुलो मित्र राष्ट्र चीन, त्यसपछि भारत, यो दुईटा कन्ट्रीहरूले हामीलाई त्यो रिकन्साइल गर्नको निम्ति, रिइन्टिग्रेट गर्नको निम्ति उनीहरूले जति दिनुपर्ने थियो सायद पहिला दिइसकेका छन्। अहिलेको अवस्थामा उनीहरूले किन दिन्छन्?
दिँदै दिँदैनन्, किन दिन्छन्?
अथवा अमेरिकाले अथवा अन्तर्राष्ट्रिय समुदायले किन दिन्छ?
बरु उल्टै लिन्छन्। भारत र चीनले त हामीसँग लिएको छ, के दिएको छ र हामीलाई?
एक्ज्याक्टली। अब त्यो हो भनेदेखि भोलि गएर त के भने परिपूरणको कुरो त हाम्रै जनताले तिरेको करबाट दिनुपर्ने होला। विकासको निम्ति त हामी कर तिर्नलाई हामीलाई गाह्रो पर्ने अवस्था छ भने
डाक्टर साहब, दिन त दिने, तर कतिसम्म कहिलेसम्म दिइरहने भन्ने कुरो। अर्बौँ रुपियाँ राज्यको ढुकुटीबाट माओवादीका नेताले लाने, लगेर आफूले गोजीमा हाल्ने, लडाकुले नपाउने भन्ने व्यापक विरोध छ, विवाद छ, अख्तियारमा उजुरी परेको छ। हुन त त्यो उजुरीमा अब सुनवाई नहोला, अहिलेको नेतृत्वले त्यो खासै त्यस्तो सङ्केत देखाइरहेको छैन, तर पनि उजुरी छ होइन। त्यो विषयमा केही अध्ययन पनि भएको छ भन्ने पहिले खबर आएको थियो। अब राज्यले सधैँभरि परिपूरण दिइरहने अनि लक्षित वर्गले नपाउने अथवा पाउने हो भने पनि गल्ती एउटा गर्ने अनि जनताले तिरेको करलाई त्यसरी उपयोग गर्न पाइन्छ सधैँभरि।
डेफिनेटली पाइँदैन। अब यसमा के भन्दाखेरि त्यो 60,000भन्दा बढी जुन त्यो पीडितहरूको उजुरी छ त्यसलाई कसरी एड्रेस गर्ने भन्नेमा यो चाहिँ नि फलामको चिउरा सपाए जस्तै सरी छ।
डाक्टर साहब, अहिले पनि 3500 होला सम्भवतः, म एक्ज्याक्ट यो आँकडामा अलिक कन्फ्युज भएँ।
तर पनि त्यो 3500 भन्ने कुरा जस्तो लाग्छ बेपत्ता छन् मान्छेहरू, जसको बडी भेटिएको छैन, न सास भेटिएको छ न उनीहरूको लास भेटिएको छ। डाक्टर साहब स्वयंले भन्नुभयो 60,000वटा उजुरी परेका छन्, मुद्दा परेका छन्, त्योभन्दा बढी परेका छन्।
त्योभन्दा बढी
अब यी मान्छेहरू, ती बेपत्ता मान्छेहरू कहिले आउँछन्? ती मान्छेको खोजी कसरी हुन्छ? ती मान्छेका परिवारहरूलाई के भनेर चित्त बुझाउने? अनि यी 60,000 उजुरीमा पनि कति त द्वन्द्व पीडित छन्, कसैका हातखुट्टा गएका होलान्, कसैका छोरा मारिएका होलान्, कसैको बाबुआमा मारिएका होलान्। तिनीहरूलाई तिम्रा बाबुआमा मारिए, अब तिमी दुःख नमान भनेर के दिएर सम्झाउने? ती पीडितहरूलाई जसले देखेका छन्, चिनेका छन्, तिनीहरू आज घुमफिर गरिरहेका छन्, हिँडिरहेका छन्, रमाइलो उत्सव मनाइरहेका छन्, तर आफ्नो छोरो गएको छ। अब ती पीडितहरूलाई, पीडकहरूलाई कसरी सजाय दिने, कति सजाय दिने, यसको मोडालिटी के हुने, यो समस्या समाधान कसरी हुन सक्छ?
अब यो विकराल छ। अहिले पनि नन्दप्रसाद अधिकारीको शव टिचिङ हस्पिटलको मा चाहिँ नि राखिरहेको अवस्था छ। त्यसै गरेर गङ्गामाया अधिकारीको उहाँ चाहिँ नि बेला बेलामा अनसनमा पनि बस्नुहुन्छ, त्यो समस्या
तर उहाँले अनसन त औपचारिक रूपमा तोड्नु भयो होइन,
तोड्नु भयो, त्यो अर्को पक्ष हो। र त्यस्तो केसहरू यहाँ धेरै छन्।
तर राज्यले त परिपूरण दियो त, उहाँको के अरे गङ्गामाया अधिकारीलाई त परिपूरण त गर्यो।
अब त्यसको निम्ति के भने राज्यले एउटा केस बाई केस बेसिसमा दिने हो कि त्यसलाई चाहिँ नि समष्टिगत रूपमा एउटा न्यायिक आयोग बनाएर, न्यायिक ट्राइब्युनल अदालत बनाएर,
राज्यलाई जसले भाला हानेर तीर हानेर घोचिरह्यो, राज्यले उसलाई सेटलमेन्ट गर्यो। जसको त्यो ल्याकत छैन त्यसलाई गरेन।
त्यो त राज्यले त्यसो भन्न पाउँदैन, राज्यले पाउँदैन, सबैलाई समान किसिमले राज्य जानुपर्छ।
तर देखियो त्यस्तै डाक्टर साहब। अनि नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारीका मात्रै छोरा मरेका छन् त डाक्टर साहब, 17,000 मान्छे मरेका छन्। ती 17,000 मान्छेका बाबुआमाले गङ्गामायाले जतिकै सुविधा पाएका छन् त, उनीहरूले त्यसरी अनसन पनि बसेका छैनन्, त्यति सुविधा पनि पाएका छैनन्।
त्यही भएर म भन्दैछु, हो, त्यही भएर म
अब यसको समष्टिमा न्यायमूलक कुरा गर्दाखेरि, काम गर्दाखेरि के गर्नु पर्ला?
अब यसको निम्ति चाहिँ नि के भन्दाखेरि एउटा न्यायिक आयोग बनाएर अथवा अदालत ट्राइब्युनलै भनौँ बनाएर, त्यो पनि हाम्रै मोडेलमा, हाम्रो मौलिक मोडेलमा बनाएर त्यसको छिनोफानो गर्नु सबभन्दा उत्तम हुन्छ, न कि एउटा केस बाई केस बेसिसमा राज्यले आफूलाई इच्छा लाग्यो भने दिने, इच्छा लागेन भने नदिने, त्यो किसिमले हिँड्यो भनेदेखि राज्य असफल हुन्छ।
डाक्टर साहब, एउटा कुरा म भन्छु हजुरलाई, यहाँ सोध्नै पर्ने अवस्था आयो। जस्तो कि अहिलेको देशको सरकार भनेको नेकपाको छ, नेकपाका एक अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अर्का अध्यक्ष प्रधानमन्त्रीभन्दा बाहिर हुनुहुन्छ, माओवादीको हुनुहुन्छ।
माओवादीको हुनुहुन्छ
अब डाक्टर साहबले अघि पनि भन्नुभएको छ, जसले विद्रोहको नेतृत्व गरेको छ त्यो पनि अपराधी हुनसक्छ, त्यसले पनि सजाय पाउनुपर्छ भन्नुभएको छ। अब सत्य निरूपण आयोगले चाहिँ प्रचण्ड पनि दोषी देखियो होइन, अनि अदालतले चाहिँ के निर्णय गर्यो भने उहाँलाई 5 वर्ष जेल हाल्नुपर्छ। अब यो सरकारले हाल्छ 5 वर्ष जेल?
होइन। अब यसमा कस्तो हुन्छ भन्दाखेरि न्यायिक प्रक्रियाबाट गइसकेपछि न्यायले जे भन्छ त्यो अनुसार सबैले मान्नुपर्छ,
त्यो त सिद्धान्त हो डाक्टर साहब।
सिद्धान्त हो। त्यो नमान्दाखेरि के भने द्वन्द्वको भाव रहिरहन्छ, घाउ रहिरहन्छ।
हाम्रो देशमा
जस्तो हामी क्याम्बोडियाको केस लिउँ, खमेरुजको केस लिउँ, पोलपोटको कुरा गरौँ, पोलपोटले पनि त्यसै गरी चाहिँ नि झन्डै 69-70 हजार मान्छे मारिएको थियो त्यति बेला, खमेरुजले मारेको थियो। त्यो घाउ इन्टरनेसनल कम्युनिटीले छोड्यो त त्यसलाई। अहिलेसम्म हाम्रो हातमा छ यो, अहिलेसम्म हाम्रो हातमा छ। तर भोलिका दिनमा के भन्दाखेरि यसलाई न्याय दिएन र यो अनुसारले हामीले मानेनौँ है, न्यायिक प्रक्रियामा हामी गएनौँ भनेदेखि भोलि अन्तर्राष्ट्रिय फौजदारी अदालत एक्टिभेट हुन सक्छ। हामी सिग्नेटरी छैनौँ, त्यो अर्कै कुरो हो। जस्तो आजै मात्रै पनि कान्तिपुरमा एउटा आर्टिकल आएको छ जसमा चाहिँ के भने अन्तर्राष्ट्रिय समुदायले यसमा गरेर हुँदैन, त्यो म मान्छु, प्रोभाइडेड के भन्दाखेरि जबसम्म हाम्रो न्यायिक प्रक्रिया चाहिँ नि फङ्सन गर्छ, जबसम्म हामी काम गर्न सक्छौँ। तर भोलि हामी चाहिँ नि के भन्दाखेरि त्यसबाट डेभिएटमा न्यायले एउटा कुरा बताइरहेछ तर हामी चाहिँ नि त्यसलाई पेलपाल गरेर हामी उन्मुक्तितिर गयौँ भन्दाखेरि डेफिनेटली हामी सिग्नेचरी होइनौँ। अमेरिका जस्तो राष्ट्र पनि हामी होइनौँ, रसियाले पनि त्यसबाट चाहिँ नि हट्यो, त्यो ठिक छ, हामी त सिग्नेटरिज पनि होइनौँ, तर हामी युनाइटेड नेसनको सदस्य हौँ। र भोलि युनाइटेड नेसनको त्यो चाहिँ नि एउटा बढियो, जुन चाहिँ नि के भने 1998 मा रोम विधानबाट परिभाषित छ, इन्टरनेसनल क्रिमिनल कोर्ट, अन्तर्राष्ट्रिय फौजदारी अदालत, भोलि गएर त्यसले कारवाही गर्दैन भनेर हामी भन्न सक्दैनौँ,
डाक्टर साहब, एउटा कुरा यसमा, जस्तो बालकृष्ण ढुङ्गेललाई जेल हालियो, मुद्दा थियो, अपराध थियो कर्तव्य ज्यान, कर्तव्य ज्यानलाई हाम्रो कानुनले जघन्य अपराध मान्छ। जघन्य अपराधमा परेका केही 5-6 वटा कसुरमा जेल परेका मान्छेहरूको आम माफी हुन सक्दैन, तर उहाँलाई राष्ट्रपतिले आम माफी दिनुभयो।
हुँदैन। अब त्यो उहाँले भोग्नुपर्छ, त्यसको उहाँले जवाफदेही हुनुपर्छ।
अनि अब आम माफी दिएर निस्किँदाखेरि यसरी फुलमाला अबिरमाला गरियो कि मानौ उहाँले देशको लागि युद्ध लड्न जाँदाखेरि विदेशी दुश्मनहरूसँग बैरीहरूलाई परास्त गरेर देश फर्किनु भएको मानौँ, ठुलो विजय उत्सव पाउनु भएको छ। एउटा अपराधी जेलबाट निस्किँदाखेरि जय जयकार लाउने, फुलमालाले टाउको छोपिने गरी गर्ने। अर्को केस त्यस्तै छ, नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी जो मान्छेमाथि अपराध आफ्नो छोरो मारेको अभियोग लगाएका थिए, उसलाई चाहिँ प्रहरीले पक्राउ गरेर जेल हाल्यो। हालेको 1.5 महिनापछि उहाँ निस्किनुभयो, उहाँलाई पनि त्यस्तै जय जयकार गरियो। यो जय जयकार गर्ने को भन्दाखेरि राज्य पक्षका अथवा अहिलेका सरकार पक्षका मान्छेहरू, माओवादीहरू। उनीहरूले के सन्देश दिन चाह्यो भने मान्छे मार्ने जहिल्यै अमर होस्, मान्छे मर्ने मरिरहोस्, मान्छे मार्नु अपराध होइन, त्यस्तै जेलबाट निस्किँदाखेरि त्यसले पुण्य गरेर निस्केको छ, त्यसको जय जयकार मनाउनुपर्छ भन्ने सन्देश दिन्छ कि दिँदैन?
अब यो तपाईँले जुन अहिलेको दृष्टान्त दिनुभयो यो ज्यादै नै मार्मिक छ र न्याय मरेको मुलुक भनेर हुन त अरू घटनाहरू धेरै छन्, जस्तो अहिले हामी यसलाई निर्मला पन्तको केसमा पनि हामी जोड्न सकौँला न्याय मरेको केसमा, तर हामी शोषणरहित समाजको सृजना गरेर हामी यो मुलुकलाई समुन्नत बनाउँछौँ भनेर हाम्रो नारा दिने हाम्रा चाहिँ प्रधानमन्त्रीदेखि लिएर सबै हुनुहुन्छ हो कि। तर हामी प्रक्रिया कस्तो अपनाउँछौँ त भन्दाखेरि एउटा चाहिँ नि जघन्य अपराध हत्या जस्तो केसमा चाहिँ नि इन्भल्भ भएको मान्छेलाई हुन त उहाँहरूले के भन्नु होला भने त्यो हत्या मैले मुलुकलाई आमूल परिवर्तन गराउने उद्देश्यले गरेको थिएँ, त्यो मैले जानेर गरेको होइन, अथवा चाहिँ नि के भने मुलुकलाई लिबरेट गर्ने हिसाबले मैले काम गर्दाखेरि मारेको थिएँ भनेर त्यसको जस्टिफाई दिनु होला। त्यो न्यायिक प्रक्रियाबाट आउनुपर्छ।
त्यो जस्टिफाई, त्यो उत्तर
त्यस्ता घटनाहरू हुन्छन् विद्रोहमा हुन्छ हो कि। कुनै अवस्थामा गएर विद्रोह आतङ्ककारी जस्तो पनि देखिन्छ, कुनै अवस्थामा विद्रोह चाहिँ नि विखण्डनकारी जस्तो पनि देखिन्छ। त्यस्ता चिजहरू हुन्छन्, लडाइँमा त्यो चिज हुँदैन भन्न मिल्दैन। तर कुरो के आउँछ त भन्दाखेरि यी सबै कुराको निर्णय चाहिँ नि निराकरण न्यायिक प्रक्रियाबाट हुनुपर्छ। त्यसको निम्ति एउटा छुट्टै ट्राइब्युनल बन्नुपर्छ जुन मौलिक अथवा ओरिजिनल यो मुलुकको माटो, यो मुलुकको परिस्थिति, यो मुलुकको चाहिँ नि अवस्थासँग मेल खाने गरी न्यायिक प्रक्रियामा जानुपर्छ। त्यसबाट चाहिँ नि के भने अन्तर्राष्ट्रिय कानुनहरूलाई पनि अन्डरमाइन नहोस्, अन्तर्राष्ट्रिय कानुनहरूको चाहिँ नि के भने दायराभित्र रहेर गरिनुपर्छ र त्यो गरिन्छ र सबैले मान्छन् भने सायद बाबुरामले भनेको जस्तो फर्गेट एन्ड फर्गिभ, फर्गेट त नहोला, फर्गिभ चाहिँ नि धेरै हदसम्म हुनसक्छ।
आफ्ना सन्तान मरेको कुरा बाबुआमाले फरक गर्न सक्छन्? यो एउटा मान्छेले बोल्ने शब्द हो, यो मानवता भएको मान्छेले बोल्न सक्छ यो कुरा?
होइन, हामीले के भन्दाखेरि यो होइन, यसमा कस्तो छ भने हामी जहिले पनि दुईटा चाहिँ नि पक्षबाट हामी गाइडेड हुन्छौँ।
सम्भव छ डाक्टर साहब?
एउटा हुन्छ जस्टिस, अर्को हुन्छ इमोसन है।
यो एउटा मान्छे आफ्नो परिवार गुमाएको छ भने त्यसलाई फर्गेट भन्न सकिन्छ?
होइन, त्यो भन्नु होइन, भन्नु उहाँले भन्ने होइन, अदालतले कुनै दृष्टान्त दिएर यो यो कारणले उहाँलाई चाहिँ नि त्यो परिस्थितिजन्य अपराध हो भनेर न्याय प्रक्रियाबाट त्यो आउँछ भने त्यसलाई एक्सेप्ट पनि गर्नुपर्छ।
Is it possible? डाक्टर साहब, एउटा कुरा जस्तो अहिले मैले भने कि डाक्टर साहब अहिले डाक्टर साहबको उमेर 20 वर्ष हो मान्नुहोस्, एक्सेप्ट गर्नुहोस्। तपाईँले एक्सेप्ट गर्दैमा तपाईँ 20 वर्षको हुनुहुन्छ र?
हुँदैन, हुँदैन। तर म तपाईँलाई एउटा के भन्छु भन्दाखेरि मान्छे जहिले पनि दुईवटा कुराबाट गाइडेड हुनुपर्छ। एउटा इमोसनले गाइड गर्छ, अर्को जस्टिसले गाइड गर्छ, होइन। इमोसनले के भन्छ त भन्दाखेरि म कुनै हालतमा पनि बदलाको भावना छोड्दिनँ, किनभने मेरो बाउ मर्या छ, मेरो छोरा मर्या छ, मेरो चाहिँ भाइ मर्या छ।
बदला भन्दा पनि न्यायको कुरा गरौँ न,
एकैछिन म यसलाई टुङ्ग्याउँ। त्यो इमोसनले के भन्छ त भन्दाखेरि म त्यसको बदला लिएरै छोड्छु भन्छ। तर न्यायले के भन्छ त भन्दाखेरि सर्कमटान्सेसहरू के थियो, के अवस्थामा मारियो, किन मारियो, मारिनुको कारण के हो, त्यो हुँदै गएपछि उसले समय जस्तो मूल्यवानहरू केही पनि हुँदैन। र त्यो न्यायले चाहिँ नि उसलाई के भने बदलामा गएर हुँदैन, यो यस्तो घटनाहरू हुन्छन्, मान्छे मर्नु कालगतिले मर्नु त कुरो अर्कै हो, कुनै सर्कमटान्सेसमा मर्नु पनि एउटा चाहिँ नि अर्को कारण हुनसक्छ। त्यसो हुनाले यो इमोसन र जस्टिसको चाहिँ नि मेलमिलाप हुनुपर्छ। यो मेलमिलाप भयो भने रिकन्साइल हुन्छ र समस्याको समाधान हुन्छ। किन भन्दाखेरि जस्तो द्वन्द्व हामी भन्छौँ, द्वन्द्व किन हुन्छ भन्दाखेरि इन्कम्प्याक्टिबल इन्ट्रेस्टहरू भयो भने द्वन्द्व हुने हो। र कम्प्याक्टिबल हुने बित्तिकै अथवा त्यसमा चाहिँ के भन्दाखेरि त्यो इन्ट्रेस्टहरू मर्ज हुने बित्तिकै समस्या समाधान हुन्छ, हो कि। अब हामी सधैँ जुधेर झगडै गरेर बसेर पनि समस्याको समाधान हुँदैन।
त्यो त हुँदैन।
त्यसको निम्ति के भने न्यायिक प्रक्रियामा जानुपर्छ र परिपूरणको यदि आवश्यक छ भने परिपूरण पनि दिनुपर्छ, किनभने त्यो एक किसिमको सान्त्वना हो।
अब कुराकानीको हामी अन्त्यतिर पनि आएका छौँ। अब जाँदा जाँदै डाक्टर साहबलाई मैले अघि डाक्टर साहबले जुन कुरा एउटा निकाल्नु भएको छ, विद्रोहको बेलामा कतिपय विद्रोहहरू आतङ्कवाद जस्तो लाग्छन्, कतिपय विद्रोहहरू विखण्डनवाद जस्ता लाग्छन्, तर त्यो विद्रोह नै हुन्छ। विद्रोहमा मान्छे मारिन्छन्, ठुलो नरसंहार मचिन सक्छ। अब एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब, हाम्रो देशमा पनि एउटा ठुलो विद्रोह भयो, 17,000 मान्छे मारिए। विद्रोहमा मान्छे मर्छन्, युद्ध हुन्छ, क्षति हुन्छ, मानवीय क्षति हुन्छ। तर डाक्टर साहबलाई के लाग्छ, डाक्टर साहबले पनि नजिकबाट हेर्नुभयो नेपालको द्वन्द्व, त्यस्तो यो विद्रोह भनौँ अथवा यो क्रान्ति भनौँ अथवा जे भनौँ, यसबाट यी मारिने मान्छेले चाहिँ के पाउँदो रहेछन्?
होइन, मारिने मान्छे त्यो इमोसनमा भएर, कति त इमोसनमा भएर, कति बाध्यतामा होइन, कति चाहिँ नि सोखले, कति चाहिँ नि कोही हिरो बन्नको निम्ति विद्रोहमा लागेका हुन्छन् है। कसैले एकदम फ्रिडम फाइटिङको कुरा गर्छन्, मोटिभेट गर्छन्, जनतालाई उचाल्छन्, जुन चाहिँ नि अब
जनतालाई उचाले, आफू मरेनन्, अरूलाई मारे भने त तिनले अहिले राज्य सत्ता पाए, ती खुसी पनि छन्।
ती दोषी छन्, ती दोषी छन्, खुसी पनि छन्। त्यो के भन्दाखेरि
आज मोटर चढेर हिँड्छन्, झन्डा फहराएर हिँडेका छन्।
अब त्यो हामीले हेर्दाखेरि मोटर चढ्या होलान्, हामीले हेर्दाखेरि तिनीहरूले राम्रो राम्रो गरेर एकदम शोक गरेको देखिया होला, तर तिनीहरूको भित्री रूपबाट उनीहरूको चाहिँ नि सुख भन्ने चिज नहुन पनि सक्छ, नहुन पनि सक्छ। उनीहरूलाई राति निन्द्रा नलागेको पनि हुनसक्छ। सुखी हुने भने त्यो भौतिक सुविधा पाएर मात्रै सुखी हुने होइन,
डाक्टर साहबले यति भनिदिनु, ती जसले ज्यान गुमाए नि त्यसरी विभिन्न कारणले, कोही हिरो पल्टिनका लागि, कोही सोखले, कोही बाध्यताले, कोही प्रतिशोधले लागे, जो मान्छेले ज्यान गुमाए नि तिनले चाहिँ के पाए?
प्रेसरले होइन। ज्यान गुमाउने त्यसको निम्ति त साह्रै नै त्यो दुःखको कुरो हो होइन, कसैले पनि ज्यान गुमाउनु हुन्न थियो, तर
भनाइको अर्थ बकेर ज्यान जोगाउने, ज्यान जोगाएर नेतालाई ठुलो मान्छेमा पुर्याउनुले केही काम गर्दैन, यस्तो हिंसात्मक काममा चाहिँ लाग्दैन।
त्यसले डेफिनेटली काम गर्दैन। त्यो इमोसनमा बहेर काम छैन त्यस्तोमा, तर बहन्छन्, त्यो बहेर नै यो समस्या भएको हो, हो कि। अब यसमा चाहिँ नि के भन्दाखेरि त्यही भएर हामीले के भने न्यायिक प्रक्रियामा जानुपर्छ। त्यो जुन 60,000 मुद्दाहरू छ त्यसलाई हरेकलाई केलाउन सक्नु पर्यो र त्यसमा के भन्दाखेरि कतिपय केसमा त्यो पीडितहरूलाई गल्ती भएछ भनेर माफी माग्यो भने पनि त्यो मेलमिलाप हुनसक्छ। उसले भइगयो नि त राज्यले, अब जसले गरेको थियो त्यो घटना भइसक्यो, मरिसक्यो मान्छे, अब मलाई ठिक छ उसले माफी माग्यो, मैले माफ दिएँ भनेर त्यसरी भन्ने अवस्था पनि आउँछ, हो कि। त्यसको निम्ति माफी पनि माग्नुपर्छ, शरणागत हुनुपर्छ। भनिन्छ के भन्दाखेरि कसैले प्रायश्चित गर्छ मनदेखि भनेदेखि त्योभन्दा ठुलो चाहिँ नि सजाय भोगेको केही पनि हुँदैन भनिन्छ। भनेपछि त्यो अवस्थामा पुग्यो भने पनि त्यो राम्रो कुरो हो। तर कसैलाई के भन्दाखेरि अब कसैको बाउ मर्या छ, छोरछोरी नाबालक छन्, साना छन्, उनीहरूको हेरविचार गर्ने परिवारमा कोही छैन, त्यस्तो मान्छेलाई परिपूरणको आवश्यकता अति हुन्छ नहुनेको निम्ति। त्यस्तोमा राज्यले हेर्नै पर्छ, हो कि। र जो मान्छे चाहिँ के भने अहिले जुन तपाईँले भन्नुभयो लिडरसिपहरू माथि माथि तहमा पुगेका छन्, अब उनीहरूले पनि त्यति बेला शोषण रहित समाजको सिर्जना गर्छु भनेरै यो समाजमा चाहिँ नि विद्रोह लिएर आएका हुन् है, होइन भन्ने कुरा।
त्यो सब भन्ने कुरा नै हुन् डाक्टर साहब, युद्धको बेलामा त सबैले भन्छन् नि,
त्यसो भनेर मात्रै पनि अब अहिलेको अवस्थामा हामी झगडै गरेर उसलाई मारेरै मात्रै हाम्रो चाहिँ नि सबै परिपूर्ण हुन्छ, हामी चाहिँ नि सन्तोष हुन्छौँ भन्ने त्यो सोच राखेर हिँड्नु हुँदैन।
त्यो सोच राखेर त फेरि भएन,
त्यो सोचले फेरि अर्को द्वन्द्व निम्त्याउँछ।
निम्त्याउँछ, फेरि अरू 34,000 मान्छे मर्लान्, अहिले त 17,000 मरेका छन्।
एक्ज्याक्टली। त्यसो हुनाले त्यो सोच राख्नु राम्रो होइन। र उहाँहरू पनि जो चाहिँ नि माथिल्लो तहमा पुग्नु भएको छ, उहाँहरूले पनि फर्गिभ एन्ड फर्गेट भनेर त्यस्तो स्विपी स्टेटमेन्ट दिनु हुँदैन। किन भन्दाखेरि त्यो यति जनताहरूले हेरिरहेछन् जो चाहिँ नि कोही दुखी छन्, कोही चाहिँ नि पीडित छन्, त्यो किसिमको स्विपी स्टेटमेन्ट चाहिँ नि हामी त्यो तहको नेताबाट एक्सपेक्ट गर्दैनौँ। उहाँमा धेरै ठुलो सदाशयता, धेरै ठुलो त्याग, नत्र त्यही भएर होला सायद हामीले मिडियामा पनि देख्यौँ डाक्टर बाबुराम भट्टराई अमेरिकामा भिजिट गर्दाखेरि उहाँले कति कालो झन्डा बेहोर्नुभयो। उहाँको चाहिँ नि एक्टिभिटिजहरू पुरै चाहिँ नि यहाँ फेसबुक र ट्विटरहरूमा।
17,000 नेपाली जनताका हत्यारा नेपाल फर्की भनेर नारा लाए,
अब त्यसले उहाँलाई कुन तहमा पुर्यायो? अहिले बाबुराम भट्टराईलाई, डाक्टर बाबुराम भट्टराईलाई पहिला जुन किसिमले मान्छेले हेर्थे, अहिले कुन किसिमले हेर्छन्
उहाँको साख त धुमिल भयो, धुलिसात भयो।
होइन? अब उहाँ राजनैतिक रूपबाट कति सफल हुनुभयो त्यो अर्को पाटो होला, तर एउटा मानवको हिसाबले उहाँ कति सफल हुनुभयो, उहाँलाई नेपाली जनताले के हिसाबले हेर्छन् त, त्यो कुरो अहम महत्त्व राख्छ जस्तो लाग्छ। र अहिलेको अवस्था छ, समय छ, अहिले पनि हाम्रा नेताहरू यसमा चाहिँ नि मेन स्ट्रिम पोलिटिकल पार्टीहरू, अहिलेको सरकार, अहिलेको न्याय सिस्टममा पनि के भने अहम बढी छ र न्यायिक प्रक्रियामा जाने जति न्यायाधीशहरू छन् उनीहरू सबै चाहिँ नि योग्य सक्षम मान्छेहरू आएको छैनन्। अब अहिले नै सुन्नमा आइरहेछ प्रधान न्यायाधीशको उसमा गएको उसमा चाहिँ नि अयोग्य भएका मान्छेको नाम फेरि सिफारिस भएको छ, त्यही न्यायिक समितिले गरेको छ जसले चाहिँ नि पहिला सिफारिस गरेको थियो र राज्य व्यवस्था समितिले उसले चाहिँ नि त्यसलाई रिजेक्ट गर्यो, अब अहिले त्यही नाम फेरि आइरहेछ।
यहाँ त नेपालमा त जे पनि हुँदो रहेछ भन्ने जस्तो पनि देखिन्छ होइन बेला बेला।
पछि त्यस्तो किसिमको यो केटाकेटी खेलेको जस्तो राज्यले चाहिँ नि खेल्नु हुँदैन, पब्लिकको सेन्टिमेन्टसँग खेल्नु मिल्दैन। र आज चाहिँ नि के भने 2/3 भोट अब उहाँले कसरी लिनुभयो, सरकारले कसरी लियो त्यो आफ्नो ठाउँमा होला, तर भोलि यो जनताले पुरा तौलिरहेछ र भोलिका दिनहरूमा यो 4-5 वर्षपछि फेरि इलेक्सन हुँदाखेरि के अवस्था होला त्यो पनि उहाँहरूले सोच्नुभयो होला, अथवा नेपाली जनताले के सोच्छ मेरो निम्ति, that is more important होइन। यो कुराहरू एकदमै गहन उहरू छन्, सवालहरू छन् र मलाई जहाँसम्म लाग्छ अहिले मौका छ, स्विसले मोडरेसन गरोस् वा जसले गरोस्, समस्या हाम्रो हो, हामीले मिलाउनुपर्छ। उनीहरूले हामीलाई एउटा मोडेल, एउटा चाहिँ नि एउटा बाटोसम्म यो तरिका अनुसार हुन्छ कि भनेर भन्ने हो, बट they cannot dictate, उनीहरूले हामीलाई डिक्टेट गर्न सक्दैनन्। त्यसो हुनाले मौका छ, यसमा हामीले एकदमै यो इमोसन र जस्टिसलाई ब्यालेन्स गरेर यो समस्याको समाधान गर्नु।
हुन्छ डाक्टर साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस्।